लामो समयपछि नेपालमा एनपीएल अर्थात् नेपाल प्रिमियर लिग हुन गइरहेको छ। क्यानले आउँदो नोभेम्बर डिसेम्बरमा नेपाल प्रिमियर लिग एनपीएल गर्ने निर्णय गरेको हो। यो निर्णयले गर्दा जगतभरि चर्चा भइरहेको छ। नेपालमा मात्र नभई अन्य देशहरूमा पनि एनपीएल को चर्चा चलिरहेको छ। के अन्य ठुला ठुला लिगहरू आइपीएल, बीपीएल जस्ता लिगहरूमा हुने सुविधाहरू एनपीएलमा पनि हुन्छन् त? अर्थात् नेपाल प्रिमियर लिगमा पनि डीआरएस सिस्टम आउला र अन्य विदेशी खेलाडीहरू पनि नेपाल प्रिमियर लिगमा खेल्नेछन् त? आजको यस भिडियोमा हजुरको मनमा लागेका यिनै जिज्ञासाहरूको बारेमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। नेपाल प्रिमियर लिग एनपीएल ले पनि आइपीएल बीपीएल जस्तो चर्चा कमाउन धेरै समय भने लाग्ने छैन। बस क्यानले नेपाल प्रिमियर लिग एनपीएल लाई व्यवस्थित रूपले गर्नुपर्ने हुनेछ र सबै सुविधाहरू भएमा नेपाल प्रिमियर लिगले चर्चा कमाउन भने समय लाग्ने छैन। नेपाली फ्यान्सहरूको नेपाली टिमका लागि यस्तो क्रेज देखिसकेपछि विदेशीहरू पनि नेपालको फ्यान भइरहेका छन्। बिस्तारै नेपाल प्रिमियर लिगले चर्चा कमाएसँगै विदेशी इन्भेस्टर र विदेशी स्पोन्सरहरू आउन थाल्छन्। यसकारण पनि नेपाल प्रिमियर लिग एनपीएल ले चर्चा कमाउनेछ। नेपाल प्रिमियर लिग पनि आइपीएल बीपीएल जस्तै उच्च स्थानमा पुग्न सक्नेछ, तर क्यानले भने केही समयका लागि निरन्तर रूपमा एनपीएल चालु गर्नुपर्ने हुनेछ र हरेक वर्ष एनपीएल गराउनु पर्ने हुनेछ। अब रह्यो कुरा विदेशी खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्छन् वा खेल्दैनन् भन्ने। इन्डियन, पाकिस्तानी, अस्ट्रेलियन खेलाडीहरू नेपालमा आएर नेपाल प्रिमियर लिग खेल्छन् वा खेल्दैनन् भन्ने बारे धेरैको मनमा जिज्ञासा आइरहेको छ। भारतीय खेलाडीहरू नेपाल प्रिमियर लिग भने खेल्न आउने छैनन्, किनभने भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आफ्ना खेलाडीहरूलाई अन्य लिगहरू खेल्नबाट वञ्चित गरेको छ। उनीहरूले आफ्नै देशमा भएका बाहेक अन्य लिगहरू खेल्न पाउँदैनन्। कि भारतीय क्रिकेटबाट रिटायरमेन्ट लिएको खेलाडी भए नेपाल अर्थात् अन्य फ्रेन्चाइज लिगहरू खेल्न पाउनेछन्, नत्र भने भारतका खेलाडीहरू नेपालमा आएर एनपीएल भने खेल्ने छैनन्। बीसीसीआईले उनीहरूलाई आइपीएल बाहेक अन्य फ्रेन्चाइज लिगहरू खेल्न अनुमति दिएको छैन। भारतबाट नभए पनि अन्य देशहरूबाट खेलाडीहरूलाई भने किन्न सकिन्छ। एसोसिएट देशहरूबाट खेलाडीहरू आउने नै छन् भने महँगो पैसा दिएर टेस्ट नेसनहरूबाट पनि खेलाडी ल्याउन सकिन्छ। हजुरहरूले यति बुझ्नुहोस् कि इन्डिया बाहेक अन्य देशहरूबाट खेलाडीहरूलाई किनेसम्म खेल्न पाउनेछन् र एनपीएलमा अन्य विदेशी खेलाडीहरू पनि देखिनेछन्। नेपाली क्रिकेटका समर्थकहरूले अन्य फ्रेन्चाइज लिग, आइपीएल, बीपीएल जस्ता लिगहरूमा भए जस्तो सुविधा नेपाल प्रिमियर लिगमा पनि हुनेछ त? अर्थात् अहिले सामाजिक सञ्जालभरि चर्चामा आएको विषय नेपाल प्रिमियर लिगमा पनि डीआरएस को सिस्टम अलाउड हुनेछ त भन्ने कुरा सोचिरहनु भएको छ। धेरैले के यो सम्भव छ त? अर्थात् नोभेम्बर डिसेम्बरमा हुने एनपीएलमा डीआरएस सिस्टम आउनेछ त? हजुरहरूलाई यसबारे क्लियर बताउन चाहन्छु कि यो कुरा असम्भव भने होइन, तर चार्जेसहरू धेरै लाग्ने भएकाले क्यानले भने अहिले यस्तो निर्णय गरिसकेको छैन। यो एनपीएलमा अर्थात् नेपालका अन्य खेलहरूमा भने यस्तो सिस्टम देखिने छैन। केही वर्ष निरन्तर नेपाली क्रिकेटमा विकास गरियो भने डीआरएस सिस्टम आउन पनि गाह्रो हुने छैन र समय लाग्ने छैन। डीआरएस सिस्टम आउनु पर्छ वा पर्दैन, हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिन भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।